ल यहाँ चाहिँ हाम्रो
आयो एकैछिन एकैछिन।
बुधे भाइले एकदमसँगले अर्ग्यानिक अचार बनाउँदैछ आज पनि।
6 0
यो चाहिँ एकदम ढिँडोको लागि चाहिँ
5866
5866।
एकदमै राम्रो हुन्छ यो चाहिँ।
6 0 5866।
त्यही भएर चाहिँ
यो त अनि अस्तिको भन्दा आज फरक छ नि त अचार त फेरि
आज अलिकति फरक किसिमले बनाए तापनि
फरक किसिमले। अस्ति पोलेर गरे तापनि आज चाहिँ एकदम भुटेर,
अस्ति चाहिँ हामीले पोलेर बनाएका थियौँ अचार, आज चाहिँ भुटेर हो।
आज भने भुटेर ढेँडोको लागि छुट्टै हुन्छ नि त फेरि।
तर एकदमै यो अर्ग्यानिक छ, हेर्नुहोस् मिस, यो हेर्दाखेरि पनि मेरो चाहिँ यो मुखै रसाइसक्यो होइन।
आज चाहिँ भने एकदम ढेँडोको लागि भनेर आज छुट्टै रेसिपी।
तपाईँहरूलाई कस्तो भइरहेछ? मलाई चाहिँ यो एकदम हेर्नुहोस् एकदम कस्तो, यो त मेरो थुकै आइसक्यो त, पानी आइसक्यो के।
पानी आइसक्यो त मुखबाट,
ल हेर्नुहोस् यसरी चाहिँ बन्दैछ यहाँ। अब हाम्रो
पालै पिलो पालै पिलो
अनुहार त देखाउनु।
हाम्रो
गुरुङ दाइले मोल्ने हुनुहुन्छ अहिले चाहिँ ढिँडो,
यो चाहिँ मनाङबाट आएको होइन, मनाङबाट
पालै पिलो गर्ने त
मनाङबाट भन्ने कुरो छ।
हामीले मगाएको प्योर कोदोको एकदम, त्यो पनि बारीको होइन भाइ, यो चाहिँ
कोदोको खोरियामा
खोरियामा उमारेको कोदो होइन।
मुस्ताङको खोरिया गाउँको
यसमा त अनि पुरै यार्सा गुम्बाको गन्ध आइरहेको क्या, यहाँ त कोदो होइन, यहाँ त यार्सा गुम्बाको गन्ध आइरहेको त।
गन्ध आइरहेको छ।
सुन्दै हुनुहुन्छ नि?
यहाँ यसमा चाहिँ पुरै यार्सा गुम्बाको गन्ध आयो होइन।
फर्ममा आउनुभयो यार पुरै।
ल सुन्नुहोस् है, यहाँसम्म भएको गन्ध,
हात पोले आएन तपाईँको?
यसमा होइन गले होइन, यसमा कोदो भन्दा पनि यार्सा गुम्बाको गन्ध आयो, किनभने हामीले
हात पोले आएन?
किनभने अलिअलि सुलले पनि भेटेको छ त्यसैले।
एक महिना अगाडि मगाएको, यो
त्यही भएर हात पनि पोल्दैन।
एक महिना अगाडि
ल अब हामी चाहिँ ढिँडो खाँदैछौँ है त,
सुरु
लोकल अर्ग्यानिक पनि नभनौँ, सार्गानिक भनौँ क्या,
हेर्नुहोस् एकदम। हजुर
अर्ग्यानिक पनि भाउ
अर्ग्यानिक पनि भयो। यो चाहिँ कति मिटर अग्लो भनौँ न, अब सगरमाथाको छेउछाउमा उमारेको सोलुखुम्बु,
वाह एकदम टेस्टी छ है एकदम।
सोलुखुम्बुको।
ल
अब
खतरा बवाल।
भाइहरूको निम्तोलाई मैले चाहिँ स्वीकार गरेर ढिँडो खानु आएँ, एकदमै मलाई चाहिँ मिठो लाग्यो।
आज
ढेँडो मात्रै नभन्दा
तपाईँले यहाँ
हजुर अब
ढेँडो मात्रै नभन्नु, लोकल कुखुरा बिर्सिनु भयो र।
लोकल कुख्रा र ढिँडो
ढिँडो मासु
होलीको उपलक्ष्यमा केटाहरू त 4 किलो ढिँडो आँटे त नि,
एकदम टेस्टी छ।
होलीको टार्गेट गरेर दाइलाई बोलाएको आज।
होलीको टार्गेट गरेर।
होली चाहिँ मनाऊ दाइ आउनु भनिसकेपछि म चाहिँ यसरी भाइहरूकोमा आएँ र भाइहरूको एकदमै मेहनत पनि छ यो ढिँडो मस्काउनुमा र
तपाईँलाई झोल यहाँ हालौँ कि ठिक छ त्यो रहेछ। बल पनि चाहिँदैछ है तपाईँलाई।
बल पनि चाहिन्छ नि।
यो कुखुरा पकाउनुमा पनि मेहनत छ भाइहरूको, किनभने एकदमै मिठो छ, यो मेहनत देखिन्छ।
खास गरी हाम्रो लामा दाइको
लामा भाइलाई धेरै धेरै धन्यवाद।
मैले त खतरा मस्यायो नि त पहिला पनि।
र हेलो सेवा, नमस्ते, स्वागत छ मनिष राई भ्लग च्यानलमा। आजको दिन तपाईँहरूको राम्ररी बित्यो होला, राम्रो भयो होला र मेरो पनि राम्रै भइरहेको छ। आज चाहिँ म फेरि पनि यो मेरो छिमेकी भाइको कम्पनीमा आएको छु र आज चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ स्पेसल ढिँडो र चाहिँ चट्टसँगले चाहिँ लोकल भालेको सुपसँग खाने दाइ आउनु भनिसकेपछि म चाहिँ भाइहरूको निम्तलाई स्वीकार गरेर यहाँ चाहिँ ढिँडो खान आएको छु। साथीहरू आज पक्कै पनि टेस्टी हुनेछ, पक्कै पनि मिठो हुनेछ। साथीहरू अब आफ्नो देशमा जस्तो त हुँदैन, अर्काको देशमा हो। अब यहाँ चाहिँ हरेक कुरोहरू नेपालमा पाइने चिजहरू यहाँ नपाउन सकिन्छ, तैपनि हामीले चाहिँ आज जुगाड गरेर भए पनि कोदोको पिठो चाहिँ चट्टोसँगले ल्याएर आएका छौँ र चाहिँ भाइहरूले चाहिँ एकदमै त्यसलाई मेहनत साथले बनाउँदैछ। र चाहिँ साथीहरू अब चाहिँ म तपाईँहरूलाई देखाउने छु योभन्दा अगाडि के हुन्छ कस्तो हुन्छ भनेर हेर्दै जाने होला। र आज चाहिँ साथीहरू एकदम रमाइलो हुनेवाला छ है त। ल साथीहरू आज चाहिँ हाम्रो एकदमै लोकल ढिँडो खाने प्लान छ र यो चाहिँ एकदमै लोकल चिकन हो साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। आजको हाम्रो कुक चाहिँ वाइमा जान्छ। म चाहिँ यहाँ भाइहरूकोमा आएको छु, चट्टोसँगले यहाँ भाइले चाहिँ पकाउन सुरु गर्दैछ। र आजको चाहिँ यहाँदेखि कति अहिले चाहिँ मासु हाल्दैछ भाइले।
अब मासु हाल्दैछौँ।
चलाउँछौँ हामी।
एकदमसँगले आजको चाहिँ हाम्रो ढिँडोको प्रोग्राम रहेकोले यो चाहिँ एकदम हामी चाहिँ लोकल कुखुराको सुपसँग चाहिँ ढिँडो खाने प्लान गरेका छौँ। र यता हाम्रो अर्को भाइ छ, ऊ भाइले चाहिँ एकदम अचारको तयारी गर्दैछ। यो पनि देखाउने छु तपाईँहरूलाई म। ल यहाँ चाहिँ हाम्रो
आयो एकैछिन एकैछिन।
बुधे भाइले एकदमसँगले अर्ग्यानिक अचार बनाउँदैछ आज पनि।
6 0
यो चाहिँ एकदम ढिँडोको लागि चाहिँ
5866
5 8 6
एकदमै राम्रो हुन्छ यो चाहिँ।
6 0 5866।
त्यही भएर चाहिँ
यो त अनि अस्तिको भन्दा आज फरक छ नि त अचार त फेरि
आज अलिकति फरक किसिमले बनाए तापनि
फरक किसिमले। अस्ति पोलेर गरे तापनि आज चाहिँ एकदम भुटेर,
अस्ति चाहिँ हामीले पोलेर बनाएका थियौँ अचार, आज चाहिँ भुटेर हो।
आज भने भुटेर। ढेँडोको लागि छुट्टै हुन्छ नि त फेरि।
तर एकदमै अर्ग्यानिक छ। हेर्नुहोस् मिस, यो हेर्दाखेरि पनि मेरो चाहिँ यो मुखै रसाइसक्यो होइन।
आज चाहिँ भने एकदम ढेँडोको लागि भनेर आज छुट्टै रेसिपी।
तपाईँहरूलाई कस्तो भइरहेछ? मलाई चाहिँ यो एकदम हेर्नुहोस्, एकदम कस्तो, यो त मेरो थुकै आइसक्यो त, पानी आइसक्यो के।
पानी आइसक्यो त मुखबाट।
ल हेर्नुहोस् यसरी चाहिँ बन्दैछ यहाँ। ल अब हामी चाहिँ यो पहिलो चरणको चट्टसँगले सुरुवात गर्न जाँदैछौँ।
सुरुवाती
यता हाम्रो गुरुङ दाजु, यता हाम्रो बुधे भाइ, यता हाम्रो आजको स्पेसल कुक। र हामी चाहिँ आज यो टेस्ट गर्दैछौँ कस्तो हुन्छ, हामीले तपाईँहरूलाई देखाउँदैछौँ।
राम्रोसँगै फुटेन रुचि
ढेँडो
एकदम अचार एकदमै राम्रो अचार बनेको छ।
फुटाएर फालेर त
र यहाँ हामीले चाहिँ अहिले
टाउको फुटाउँछ।
सुप हालिसकेका छौँ, हेर्नुहोस् एकदमै मिठो देखिरहेछ। साथीहरू अब चाहिँ हामी ढिँडो बनाउन जाँदैछौँ।
1,35,000
यो चाहिँ फापरको पिठोको ढिँडो आज चाहिँ हामीले खाने सोच गरेका छौँ।
अब फोड्दैछौँ,
र यो चाहिँ अब हाम्रो
यो
प्योर फापरको हो।
अब फोड्दैछौँ,
मनाङबाट मगाएको नि त,
मनाङबाट मगाएको
फोडेर अब
आज चाहिँ हाम्रो
प्योर
हाल्दैछौँ।
वाइबा भाइले
कोदो,
पानी उम्लिसकेको
पिठो
कालो कोदो
छ,
बनाउँछ। यहाँ पानी उम्लिसकेको छ
प्योर
मुस्ताङबाट पनि होइन,
अब हामी
र चट्टसँगले यसरी लाउने हो।
मनाङबाट।
चट्टसँग हालेर यसरी,
मनाङको खोरियाको, कोरिया होइन खोरिया,
खोरिया गाउँ, खोरिया
र यसरी बनाउँदैछौँ है त साथीहरू।
गाउँ खोरिया, पहाडको
अनि यो चाहिँ हाम्रो दाबिलो
यो डाबिलो चट्टसँगले यसरी ढिँडो मस्काउने हो।
लेकको पुरा बादलभित्र
बादलभित्र
हिउँ पर्ने लेक,
हिउँ पर्ने लेक, बादलभित्र
चौरी गाई कुदेको ठाउँमा
चौरी गाईको गोबरले उमारेको
ल ढिँडो अब यसरी मस्किँदैछ है साथीहरू,
उमारेको
कोदोको पिठो,
हेर्नुहोस् चट्टसँगले हामीले चाहिँ यसरी बनाउँदैछौँ।
पिठो, चौरी गाईको गोबर हालेर उमारेको कोदो। रसिया थाहा हुन्छ
यता चाहिँ म छु, हेर्नुहोस् होइन।
बोल्ने बोल्ने कन्टेन्ट चाहियो त।
ए हाम्रो चाहिँ हवाईमा भाइले चाहिँ यहाँनिर ढिँडो बनाउँदैछ।
चौरी गाई यार्सा गुम्बा पाउने एरिया।
जहाँ छैन त्यहीँ।
यता छ है दुई भाइ चाहिँ। ढिँडो चाहिँ यसरी कन्टिन्यू भइरहेको छ, मस्काउने काम भइरहेछ।
त्यति बेला कम्युनिकेट सिस्टम थिएन नि त,
हेर्नुहोस् हाम्रो जे होस् वाइबाले चाहिँ बनाउने नै हो के, वाइबा भनेको वाइबाई हो।
होइन? कम्युनिकेट सिस्टम थियो, तर
वाइबा ब्रा,
पछि आएर एक वर्ष काम गरेपछि लेबर लमा त 5 वर्ष खालको थियो नि त मेरो पालामा।
वाइबा ब्रान्ड एउटा ब्रान्ड भइसक्यो त यो त अहिले त यसरी यस ढिँडो मस्काउने काम भइसकेको छ।
5 वर्ष काम गर्नेले मात्रै कम्पनी लगाउन पाउँथ्यो कि
काभ्रेको ओरिजिनल ढेँडो,
चट्टसँगले चाहिँ यस
मेरो पालामा।
ए भनेपछि एउटा कम्पनीमा काम छोडिदिनु भयो।
भाइले चाहिँ ढिँडो मस्काइरहेको छ है अहिले चाहिँ।
मतलब
पालै पिलो, पालै पिलो,
अब हाम्रो
अनुहार त देखाउनु।
हाम्रो यो
गुरुङ दाइले मोल्ने हुनुहुन्छ अहिले चाहिँ ढिँडो
पालै पिलो गर्ने त
चाहिँ मनाङबाट आएको होइन, मनाङबाट हामीले मगाएको प्योर कोदोको
मनाङबाट भन्ने कुरो छ।
कोदोको
एकदम, त्यो पनि बारीको होइन भाइ, यो चाहिँ
खोरियामा
खोरियामा उमारेको कोदो होइन।
मुस्ताङको खोरिया गाउँको
यसमा त अनि पुरै यार्सा गुम्बाको गन्ध आइरहेको क्या, यहाँ त कोदो होइन, यहाँ त यार्सा गुम्बाको गन्ध आइरहेको त।
गन्ध आइरहेको छ।
सुन्दै हुनुहुन्छ नि?
थाहा छ।
यहाँ यसमा चाहिँ पुरै यार्सा गुम्बाको गन्ध आयो होइन।
फर्ममा आउनुभयो यार पुरै।
ल सुन्नुहोस् है, यहाँसम्म भएको गन्ध,
हात पोले आएन तपाईँको?
यसमा होइन गले होइन, यसमा कोदो भन्दा पनि यार्सा गुम्बाको गन्ध आयो, किनभने हामीले
हात पोले आएन?
किनभने अलिअलि सुलले पनि भेटेको छ त्यसैले।
एक महिना अगाडि मगाएको, यो
त्यही भएर हात पनि पोल्दैन
एक महिना अगाडि मगाएको भएर
साथी हामीले चाहिँ एकदम इन्जोय
भएर
बल्ल बल्ल आइपुगेको यो होइन, बल्ल बल्ल यहाँ कोरिया आइपुगेको यो
गरिरहेछौँ है यहाँ चाहिँ।
आइपुगेको
एक महिना अगाडि।
पालै पिलो हाने, पालै पिलो हाने
यो त प्योर कोदोको यार्सा गुम्बा, त्यो पनि बारीको होइन, यो एकदम खोरियाको।
खोरियाको
यहाँ यो त शेर्पाले उमारेको, शेर्पाले चौरी
खोरियाको अर्ग्यानिक दाइ।
सबैले यहाँ चाहिँ
गाईको मल।
अर्ग्यानिक आज खाना
एकजनाले ढिँडो मोल्ने, अरू सबै हेर्ने भइरहेछ।
यहाँ दाइलाई हेराउनु अर्ग्यानिक खाने रे।
शेर्पाले अर्ग्यानिक
यो भनेको लेकको चौरी गाईको मल, अनि त्यसपछि
चौरी गाईको मल, चौरी गाई र भेडाको मल।
भेडाको मल प्लस यसमा प्लस पनि छ क्या, प्लस हिमपात, हिमको त्यो हिउँ मल भएछ क्या यहाँ त।
मल हो कि चौरी गाईको दुध खाने हौ।
किनभने भोलि शनिबार हो, पर्सि आइतबार छुट्टी छ, त्यसैले आज चाहिँ एकदम यहाँ चाहिँ इन्जोय भइरहेछ है।
यसमा तर हामीले ढिँडो त अटाउने होइन।
शिलाजीत त मिलाएको छैन नि।
ल अब चाहिँ हाम्रो लगभग
है
हेरिसा जस्तो देखेँ मैले।
ढिँडो तयार भइसकेको अवस्था हो।
दुश्मन साइड लगाइदिए,
हाम्रो यस ढिँडो मस्काउने भाइले चाहिँ अब यो तयार भइसकेको दाइ भन्ने कुरा गर्यो
म यो आएको केही महिना भयो खिचेको, हेरिसा जस्तो देखेँ, तर पहिला
यो कहाँ राख्नु फ्रिजमा?
र अब चाहिँ हामी यो
यो फ्रिजमा राख। अनि
खाने कार्यक्रम अगाडि बढाउँछौँ। त्यो सुप पनि देखाऊ भाइ कस्तो छ
आएको 3 महिनामा खिचेको फोटो बिहे खाएको होइन,
ए
हो सुप, र यसलाई पनि हामी तताउने काम गरौँ
तर 3 महिना खिचेको फोटो, आएको 3 महिना
तताउनु पर्दैन होला।
चट्टसँगले। त्यस पछाडि चाहिँ हामी एकदम
खिचेको फोटो हो।
मभन्दा त तपाईँ नै यङ अहिले देखिँदै हुनुहुन्छ।
ढिँडो मुकबाङ गरेर जान्छौँ साथी हो। अहिले चाहिँ यसलाई चट्टसँगले तातियोस् सुप पनि।
मेरो नाम केसार,
कहाँ राख्नु?
ल अहिले चाहिँ
एकदम मनाङको
हाम्रो वाइबा भाइले चाहिँ ढिँडो पस्किने काम
ढेँडो
ढिँडो,
गरिरहेको छ। अब चाहिँ हामी चाहिँ चट्टसँगले चाहिँ यो ढिँडो मुकबाङ गर्छौँ। यता दुई भाइ
हिमपात
मनाङ मुस्ताङबाट मगाएको त
यहाँ चाहिँ मनाङ
मनाङ
नि,
मुस्ताङबाट मगाएको भन्ने कुरो छ।
मुस्ताङबाट मगाएको होइन, मनाङबाट
हुन चाहिँ यो अब
खानु पर्ने नि यो त।
मगाएको।
नेपालबाटै आएको हो यो चाहिँ।
यो चाहिँ यसको मल भनेको भाइ चौरी गाई र हिमपात,
हजुर, यस्तो तरिकाले
हिउँपात
चौरी गाई र भेडाको मल बाहेक यसमा केही गएको छैन।
चट्टसँगले यस्तो तरिकाले चाहिँ पस्किँदैछ भाइले।
हिमपात मल, हिमपात
अब चाहिँ हामी ढिँडो यस्तो तरिकाले खान्छौँ नि, एकदम मजाले खान्छौँ त है त हामी चाहिँ।
च्यापर च्यापर गरेर खान्छौँ यो हामीले, च्यापर च्यापर हिमपात भेडा प्लस हिमपात जाठा,
हेर्नुहोस्। ल अब चाहिँ हाम्रो ढिँडो
भात खानु
हिमपात हिउँ,
मुकबाङ सुरु हुँदैछ। तपाईँलाई देखाउँछु आगे कस्तो हुन्छ है।
भाइलाई धन्यवाद।
हामी चाहिँ ढिँडो खाँदैछौँ है त,
सुरु
लोकल अर्ग्यानिक, अर्ग्यानिक पनि नभनौँ, सार्गानिक भनौँ क्या,
हेर्नुहोस् एकदम। हजुर,
अर्ग्यानिक हो नि बाउ,
अर्ग्यानिक पनि भयो। यो चाहिँ कति मिटर अग्लो भनौँ न, अब सगरमाथाको छेउछाउमा उमारेको सोलुखुम्बु,
वाह, एकदम टेस्टी छ है एकदम।
सोलुखुम्बुको अब
ल भाइहरूको निम्तोलाई मैले चाहिँ स्वीकार गरेर ढिँडो खानु आएँ,
खतरा बवाल।
आज
एकदमै मलाई चाहिँ मिठो लाग्यो।
ढेँडो मात्रै नभन्दा,
तपाईँले यहाँ हाल्नु।
हजुर, अब
ढेँडो मात्रै नभन्नु, लोकल कुखुरा बिर्सिनु भयो र।
लोकल कुख्रा र ढिँडो
होलीको उपलक्ष्यमा केटाहरू त 4 किलो ढिँडो आँटे त नि,
एकदम टेस्टी छ।
होलीको टार्गेट गरेर दाइलाई बोलाएको आज।
होलीको टार्गेट गरेर
होली चाहिँ मनाऊ दाइ आउनु भनिसकेपछि म चाहिँ यसरी भाइहरूकोमा आएँ र भाइहरूको एकदमै मेहनत पनि छ यो ढिँडो मस्काउनुमा र
तपाईँलाई झोल यहाँ हालौँ कि ठिक छ त्यो रहेछ। बल पनि चाहिँदो रहेछ है
बल पनि चाहिन्छ नि।
यो कुखुरा पकाउनुमा पनि मेहनत छ भाइहरूको, किनभने एकदमै मिठो छ, यो मेहनत देखिन्छ।
खास गरी हाम्रो लामा दाइको
लामा भाइलाई धेरै धेरै धन्यवाद।
मैले त खतरा मस्यायो नि त पहिला पनि।
र अब विशेषतः हाम्रो लामा भाइ चाहिँ अब भोलि यहाँ हाम्रो चाहिँ खोयाङ इल्सान खोयाङसीदेखि भसाङसीसम्मको यात्रा गर्दैछ। भाइलाई शुभ यात्रा
बिदाई कार्यक्रम
बिदाई कार्यक्रम,
पनि भन्न चाहन्छु। र अर्को कुरो भाइको चाहिँ अलिकति थोरै स्वास्थ्यमा समस्या
बिदाई कार्यक्रम।
एक महिनाको
भएर केही हस्पिटल जाने कुरो छ र
यस्तो चोबेरै खानु पऱ्यो कि तपाईँ त्यहाँ हालेर खानु नि
खुवाउनु न,
भाइलाई चाहिँ
त्यो बल चाहिँदो रहेछ क्या नहुने।
स्वास्थ्य लाभको पनि म कामना गर्छु। र यही भाइ हो जो चाहिँ ढिँडो जसले बनायो
हामी सबैको तर्फबाट
वाइपा
जसले पकायो, वाइबा भाइ अहिले हेर्दा तन्दुरुस्ती देखे पनि थोरै समस्या भएर हस्पिटल जाँदैछ। र यहीँदेखि हाम्रो सबैको तर्फबाट भाइलाई शीघ्र स्वास्थ्य
हजुर
अग्रिम शुभकामना छ स्वास्थ्य लाभको।
लाभको कामना। र यसरी ढिँडो खाइ भइरहेको छ।
चोबेर खाने यसरी।
मजा।
एकदम मिठो भइरहेछ है। त्यो
लोकल कुखुराको झोलसँग अचार
स्वात्त यहाँ यसरी राख्ने, खुलुत्तै निल्ने हो नि त।
चपाउनु चाहिँ होइन क्या,
म त नचपाइ त जाँदैन त अनि यो त
यसरी खाने हो। यो चाहिँ यसरी
गुरुङ दाईको भएन पारा।
स्वाद आउँछ क्या चपाएन
चपाउने होइन क्या दाइ, त्यो चम्चाले खान्न।
होइन,
त्यो निलेको त के मजा भयो त नि, मान्छे घुर्लु घुर्लु निल्छन् क्या
ढेँडो त ढेँडो त्यो
भात हो र चपाउनु र,
यसरी खाने हो।
पनि ढेँडो त हातले खाने हो।
यो त घुर्लु घुर्लु निल त मजै आउँदैन त नि।
यसो
भात हो र चपाउने दाइ।
यो त चपाएर स्वाद लिने हो नि त अनि।
खुलुत्तै जाने हो।
टप्प झोलमा भिजाउने, अचार मिसाउने।
ल हाम्रो
मिलेपछि पनि त्यस्तो पनि बेग्लै मजा रहेछ।
ए
ओहो यो के हो?
भोलि र पर्सि अब
मासु हो?
छ क्या
तिमीले हालेको थियो अघि झोल।
छुट्टी नै हो। अब शनिबार र आइतबार काम हुन्न।
छ अब त्यो भएको न कुरा नभए
त्यही माथि पनि हामीले चाहिँ आज होली स्पेसल पनि यसरी लोकल कुखुराको सुप, मासु र ढिँडो खाएर मनाउँदैछौँ।
यसमा त पुरा मजा आउँछ। अचार लाउँछु म। अचार ओहो झनै लड्यो।
हेर्नुहोस् यस्तो सुप,
तेल अलिक ऊ गरेन क्या तिमीले, मेल्ट गरेन।
यहाँ ढिँडो कत्रो ठुलो भाँडा छ।
अचारमा
त्यो कुटिएन क्या, त्यो पानी भयो क्या त्यसमा, त्यो सुकेको भए त
ढेँडो थप्यो है दाइ, मैले थपेँ है, मैले चाहिँ थपेँ दाइ,
हस् भाइ,
भइहाल्थ्यो, त्यो पानी भएर गल्दै भयो।
तपाईँ थप्ने हो र अझै?
थप्नुपर्छ।
अब मैले त एक सर्ट खाएँ, अब म थप्छु है दाइ, तपाईँ थप्नु थप्नु, गुरुङ दाइ थप्ने होला, म पनि थप्ने भाइ।
त्यो ग्लास हान्ने मलाई धन्यवाद।
सम्झिनु सकिन्छ।
ल ल हामी आफै हाल्यो। गुरुङ दाइलाई यसो सोध्नु।
ल तपाईँ र राई दाइ
ल फाइनली हामीले चाहिँ त्यत्रो ढिँडो खाइसक्यौँ। हेर्न सक्नुहुन्छ यत्रो ठुलो भाँडाको ढिँडो नै सबै सक्यो।
यत्रो ठुलो लोकल कुखुराको मासु पनि सिधिसक्यो।
लोकल कुखुराको मासु पनि सबै सक्यो।
खाए चाहिँ कसले, म त खाएको छैन।
2 किलो 2 किलो ढिँडो सिधा त
ल चाहिँ आज चाहिँ भाइहरूले एकदमै राम्रो तरिकाले बनाएर, मिहिनेत गरेर बनाएर
1 किलो ला, ओहो
3.5 किलोको हो क्या लोकल कुखुरा, 3.5 किलो।
होइन,
भन्न ला रहेछ यार।
भाइहरूको मेहनत यहाँ देखिन्छ र एकदमै स्वादिष्ट छ।
2 किलो 1 किलोको 2 किलो खाएको छैन।
अब त्यसैले यो अल्पल
मैले
लोकल रातो भाले
प्योर
मासु खाँदैछौँ।
कति 2 घन्टाको बाटो गरेर ल्याएको त नि त 3.5
हो त ल्याएकै हो।
ल्याएकै।
मजा आयो, मिठो लाग्यो। दुई पोका बनाउँछु भने अब ढेँडो, तर एक पोका मात्रै बनाइयो,
2 घन्टा
त्यो
एक पोकाले जे होस् 5 जनालाई पुग्यो भन्ने हो। भयो,
बहुत मजाले पुग्यो त यार, म नै
दुई पोका बनाउने हामीले निर्णय त गरे हो।
थपी थपी खायो यार, तिनचोटि थप्यो, तिनचोटि थप्यो।
है त, धेरै भयो त यार।
तिनचोटि थप्यो
गुरुङ दाइले मात्र थपेन।
सक्यो त यहाँ त हामी गुरुलाई 3 चोटि थप्यो, सबैले थप्यो, दुई तिनचोटि सबैले थप्यो।
थप्यो।
मिठो भएछ,
यिनीहरूको फोन उठाउँ, ग्रुपबाट गर्छु जगत दाइहरूको
होलीको उपलक्ष्यमा
मजा।
उठाउनु
अन्त
रमाइलो भयो, मजा भयो।
एकदम मजा आयो, एकदम टेस्टी, एकदम मिठो।
गर्नु त कुरा गर।
यो के छ दाजु, पोर्ट खेल्नुपर्छ, पोर्ट आउनुहोस् यार।
ल एकदमै
अब म
हामीले रङ मात्रै खेलेन,
हामीले चाहिँ यसरी
उहाँसँग आउँदैछु त भोलि।
फ्राइडे मनायौँ अथवा यो होली पनि भयो एकदमै यो तरिकाले।
हेलो दाजु नमस्कार।
आज होलीको दिनमा यसरी ढेँडो लोकल कुखुराको झोल मासुसँग मस्त खायौँ।
हजुर अरे
त्यही हो, आज विदेशमा पनि यसरी मनाइँदो रहेछ भनेर।
ल अब हान्ने, अब सकियो, सकिन लागेको छ।
बालेन जस्तो छ त साथी एउटा त।
ल फाइनली भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
फाइनल्ली
भाइहरूको निम्तोलाई मैले स्वीकार गरेर यहाँ आएँ।
मनाङको कोरियाको चौरी गाईको मलबाट उमारेको कोदाको ढिँडो खाइयो।
एकदमसँगले लोकल कुखुराको सुप र एकदमै ढिँडोसँग खाइयो।
यार्सा
र हाम्रो एकजना दाइ चाहिँ अलिकति
जरा कता कता जरा मिसिएको, तर यार्सा गुम्बाको गन्ध आयो ढिँडोमा।
धेर भएर यासा गुम्बा यासा गुम्बा भन्दै हुनुहुन्छ, त्यसलाई माइन्ड नगर्नु होला। र भाइहरूलाई चाहिँ स्पेसली हाम्रो अन्जन भाइ र अर्को हाम्रो निजाम भाइ, त्यस पछाडि अर्को
सायद त्यही यार्सा गुम्बाको गन्धले होला मलाई त उस उस लाग्न थाल्यो त।
भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी भाइहरूको निम्तोलाई चाहिँ मैले स्वीकार गरेँ। एकजना हाम्रो अन्जन भाइलाई पनि धेरै धेरै धन्यवाद।
ए
यसरी दाइलाई चाहिँ निम्ताएर खुवाएकोमा एकदमै खुसी लागेको छ।
यति त हाम्रो कर्तव्य हो नि दाइ। अब अस्ति आएर मिठो मान्नुभयो चाउमिन खुवाउँदाखेरि, यसरी नै ढेँडो खुवाउनु पाएँ, धेरै आभार छु दाइ तपाईँमाथि।
ल हजुर, एकदम धेरै धेरै धन्यवाद भाइ। यसरी नै भेट भइराखौँ, खाइराखौँ, त्यही हो त, त्यही है त। ल भाइ, ल बाई।
ल दाइ गुड नाइट है, Good night, bye.